अब फुल दिने मान्छे नै भेटाइन यत्रो जिन्दगीमा।
धान चाहिँ यसरी लोट हुँदैछ। खेतालाहरूले यसरी भन्नुहुन्छ।
400 भनेको त नरम पो खेताला।
हो, सुन्नुभयो? आजको मेरो यो घरको खेतालाहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
अहिले
हेलो एभ्रिवान, सेवा साथीहरू नमस्ते। यहाँहरू सबैजनालाई स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने छिटोभन्दा छिटो सब्सक्राइब चाहिँ अवश्य गरिहाल्नुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। अनि साथीहरू हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै सन्चै आरामै छु। हजुरहरूकै साथ सपोर्ट माया हौसलाले गर्दा अहिलेसम्म चाहिँ। अनि सो साथीहरू होइन, अनि आजको दिन चाहिँ के रहेको छ भनेर तपाईँहरूले थम्बनेल र टाइटल पनि हेरेर थाहा पाइसक्नुभयो। अनि त्यही नै हो साथीहरू, मङ्सिर महिना, कार्तिक र मङ्सिर महिना चाहिँ एकदमै हाम्रो किसानीहरूको लागि चाहिँ एकदमै ठुलो कामको यति धेरै रफ्तार हुन्छ क्या, काम यति धेरै हुन्छ नि, टु मच काम हुन्छ है। तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अब अरू खेत नहुने होइन, अनि त्यहाँदेखि अब नगर्नु हुनेहरूलाई चाहिँ अब सन्चकै दिन हो। हाम्रो चाहिँ अहिलेको समय भनेको चाहिँ पुरा बाजा बज्ने क्या, यस्तो कामको रफ्तार हुन्छ नि साथीहरू। अनि त्यही काम रहेको छ आजको मेरो भिडियो पनि। हजुरहरूले अहिलेसम्म मलाई माया साथ सपोर्ट दिएर आउनुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो माया साथ सपोर्ट चाहिँ सदाबार रहिरहोस् है त साथीहरू। अनि आजको दिन पनि ढिला नगरिकन स्टार्ट गर्न चाहन्छु। मेरो जस्तै हजुरहरूको पनि एकदमै शुभ रहोस् भन्दै है। अनि त्यही नै हो, हजुरहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो, लाइक गर्नुभएको छ कि छैन एकचोटि चेक गर्नुहोला है त साथीहरू भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गरेँ ल साथी, let's see. अनि साथीहरू यो मैले भिडियो चाहिँ कहाँदेखि स्टार्ट गरिरहेको छु भने आफ्नै खेतबारीदेखि। आज चाहिँ हेर्नु यो फुल कति राम्रो है। ल साथीहरू, सासु बुहारी हामी आज पनि खाजा पुऱ्याउनु गएको आमा चाहिँ भन्नुहुन्छ भने होइन, आमा त कति भरिया जस्तो देखिनु हुँदैछ त। मेरो चाहिँ हातमा यहाँ छ नि त, अनि गरौँ कि अनि त्यही भएर साथीहरू। ऐ घाँटी पनि यो साथीहरू उहिले उहिले नै चाहिँ होइन धेरै खेतीपाती हुने मान्छे धनी भन्थ्यो, अहिले त गरिब साथीहरू, गरिब। के कारणले कसरी भन्नुहुन्छ भने तपाईँहरू गर्ने मान्छेलाई थाहा होला है। पहिला पहिला त आमामामा जमिनदार अरे, अहिले त दारा किन्नुपर्छ जमिनदारहरूले, गाह्रो छ होइन आमा? यस विषयमा के भन्न चाहनुहुन्छ त भन्नु त?
गाह्रो त छ, नसकेपछि के सके पो गाह्रो।
पहिला त हो कि होइन, छोरी चेली हेरेर दिन्थ्यो अरे होइन त उहिलेको मान्छेहरूले।
बस्ती घाउ हुने खेती हुने धनी
ऊ सुन्नु है, ऊ त्यस्तोहरू धनी अरे, अहिले त त्यस्तोले त हावा खायो नि आमा।
गरिब
जमाना अब यस्तो नि त परिवर्तन हुन्छ नि त साथीहरू, अनि त्यही भएर क्या जमाना अनुसार चल्नुपर्छ भन्नुको अर्थ यही होला नि सायद। त्यही दुःख छ कि खेती धेर हुनेलाई, हाम्रो माथिको मात्रै भएको भए कति आनन्द, अस्ति सकेर हा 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 गर्दै बस्थ्यौँ नि हामी पनि।
दुई ठाउँमा भएर छ अरे।
तर के गर्नु, दुई किता छ क्या हाम्रो चाहिँ, अनि गाह्रो गाह्रो गाह्रोदेखि पनि यति साह्रो हुन्छ कि आमामामा, त्यो त गर्नेलाई मात्रै थाहा छ क्या। अनि त्यही भएर साथीहरू अहिले भनेको चाहिँ खेती हुने भन्दा नहुनेलाई आनन्द शान्ति मिलेको हुन्छ। यहाँ हाम्रो कामदारहरू हामी बल्ल बल्ल आइपुग्यौँ सासु भएर यहाँ लड्दै पड्दै हाम्रो खेताला।
त्यो पनि आएन छन्। यी ढाँट्ने मात्रै ढाँट्ने। मन्दिरहरूकोमा धान झर्दैछ।
ए यहाँ माथि एकछिन र देखाउँछु ल, अहिले चाहिँ हेर्दै गर्नु। अब बार्नुपर्ने हुन्छ नि त, यहाँ धेरै बार्गेनिङ गऱ्यो भने फेरि कचम कचम हुन्छ क्या।
लु झर्नु नि, उसै झर्नु।
अनि यस्तो
बिसाउनु थालहरू
ठिक भएछ
काटेर लानेहरू होइन नि सबै दाल पनि
ल है साथीहरू।
त्यो पचेलीहरू
अब काट्नु पऱ्यो नि, कचिया अर्को पो ल्याउनु।
अब चट्ट लाएर यहाँनिर खाजा खानु हुँदैछ।
दाल काट्दै बाख्रा त
यता माथि भाइ कुसै, अनि यता हाम्रो कुनी लाग्दैछ।
हाम्रो
तरकारीहरू
आजको मेरो यो घरको खेतालाहरू चाहिँ उहाँहरू हुनुहुन्छ,
अहिले यहाँ मै पो अगाडि बस्छु त।
देख्न सक्नुहुन्छ। दुईजना चाहिँ किन उयो छुटाउनु भयो दुईजनालाई? पुरैसँगले छुटाउनु भएको छ नि हौ राजा र रानीलाई।
उतै बस।
तर ठिकै गर्नुभयो, फाल्टै फाल्टै गर्नु भएन रहेछ होइन, त्यसो खुसी हुनुभयो।
जोडी भनेर क्या, जोडी भनेर सँगै राख।
तर जोडी जोडी हेराएर गर्दै खानुपर्ने यो चाहिँ भएन है काका, छैन होइन, ढाड पो देखाइदिनुहुन्छ
अब त्यस्तै पऱ्यो त ठाउँै।
आफ्नो रानीलाई होइन, यो त भएन है।
अहिले खाएपछि गोठालो नै गोठाला नि।
आमा आमा तपाईँको गुनासो के अरे, भर्खरको मान्छेहरूले खाना खानु छोड्यो अरे? आमाले जापान जति लगाइदिनुहुन्छ।
खानु पर्ने भर्खरको
उहिलेकोहरू जस्तो छैन अहिलेको, उहिले त थोरै थोरै खानाले पनि नपुग्ने हुन्थ्यो अरे।
रसबरी ल्याइदिउँ काका।
अहिले त साथीहरू खाना कम खाने मान्छेहरू सबै।
भयो भयो
कान्छीले भात कहाँ थोरै खानु
ए मेरो ठुलो खेताला, तर यसपालि चाहिँ यहीचोटि मात्रै आउनुभएको, म धेरै त्यसमा चाहिँ गुनासो गरेको छु है साथीहरू।
होइन, किन पो यसरी मन दुख्यो?
किन आएको नि
नसकाएर मन्दुका। हिजो पनि फोन गर्छु उठाउँदैन, के जान उता
सुन्नु नि
त्यही होला नि होइन।
साथीहरू, यसपालिको हाम्रो खेतालामा चाहिँ खालि
3 केजी 4 केजी ल्याउने
के भइराखेको छ तपाईँहरू कमेन्ट गर्नु यो चाहिँ म भन्दिनँ। हाम्रो गाउँको उयोहरू युवा होइन, अनि त्यस पछाडि जल्दो बल्दोहरू चाहिँ कुन ठाउँ जानुभयो होला भन्ने यो मैले उयो गरिराखेको छु के।
2-3 केजी जति मासु झुन्डेको भेडा हो कि बाख्रा हो?
सबैजना यता
त्यो त घिउ भेडा
कस्तो झुन्डेको हुन्छ त?
पोहोर त यतिखेर त सक्नु आँट्नु भएको थियो कि, केटै केटा थियो नि त, हुनुहुन्थ्यो नि त, अनि त्यही भएर।
ठुलो भेडा त
अनि यसपालि त सबैजना राजा र रानी अनि त्यस्तो त्यस्तै भएर चाहिँ अलिकति गाह्रो छ होइन काका?
है।
हो कि होइन भन्नु न? हो नि त, के त भन्दाखेरिमा हो नि त होइन?
तिम्रो भ्लगको भाइरल मान्छेहरू यहाँ
सुरुमा झुन्डिराखेको रहेछ।
के त भन्दा हो नि त।
यता आऊ। अँ
मलाई त कसरी भाइरल भयो
अनि सो है
नछुट्नु पर्ने अनि कन्टेस्टेन्टहरू हो नि त तपाईँ।
लामखुट्टे पनि हुन्छ र त्यो चाहिँ कुन खाले
उहिले चाहिँ होइन, अब जस्तो कि केटी माग्नु आयो भने त्यसको कति बिघा खेती छ, त्यसको कतिवटा बाख्रा छ, गाई छ भनेर दिन्थ्यो अरे। अहिले त त्यस्तो छ भने त दिँदैन केटी पनि, किनभने
जागिर कति छ पो भन्छ अब त।
पुरा उयो खेती धेरै हुने मान्छे त धनी साथीहरू, धनी होइन काका, पुरै धनी। अहिले त गरिब, खेती धेरै हुने मान्छे त गयो, अहिले त सकियो, अब आफै पनि गर्नु सक्दैन अनि के गर्नु त होइन।
कान्छी भात
अनि मान्छे लाउनु पर्छ 400 500 तिरेर, कहाँ साथी हुन्छ साथीहरू, गाह्रो छ, गाह्रो छ है, गाह्रो छ खेती गर्नु।
बिमला नखाने नै
ऊ गर्नु न
400 भनेको त
गर्नु आमा केटाहरूले यसरी भन्नुहुन्छ।
नरम पो त, 400 भनेको त नरम पो खेतालामा।
ओ सुन्नुभयो साथीहरू, सुन्नु है।
अब तलतिर भने 1200 लिन्छ अरे, 4200।
लिँदैन, 700 लिन्छ।
सिमन बालुवा बोक्नेलाई कति दिन्छ? सिमन बालुवा बोक्ने मुछ्ने
अब यहाँ त अब भन्दैछु नि त, त्यो भनेको 400 भनेको त नरम पो त। अब उँधो उँधो त अब धान काट्ने
हाम्रो लागि त ठुलो रकम हो त्यो, दिनमा एक दिनमा 1 रुपियाँ
एक दिनको 700 उधो,
अनि 700 800 1200, हाम्रो
कमाइ हुँदैन।
700
छोरीको गाउँतिर 1200
धोका टन्नै भात जाँड दिन्छ त नि हामी।
1200
फेरिहरूको गुनासो।
उधो त भात त दिँदैन, तर
खाजा दिने।
सिमेन्टी मुछ्नेलाई लगाइदिन थाल।
तल त 6 बजीसम्म काम
अब 800
या
गर्छ।
अनि
खाइ एक छाक खाएर
बिमल
धान चाहिँ यसरी लोड हुँदैछ, लोड कि अनलोड पो भन्छ?
लोट हौ
ए अनलोड भनेको झार्नु नि।
झार
ए त्यो अलिक आउँदैन नि त साथीहरू मलाई, अनि त्यही भएर। अरू कतिजना ओसार्नेमा हुनुहुन्छ अहिले म देखाउँछु ल तपाईँहरूलाई। यस्तो गाह्रो।
अनि छोडेको भने खान्छ नि। मैले पत्ताको पत्ता पछि पछि आएँ। अनि हिजो मल बोक्नु लाग्यो, एक बोतल रक्सी चग्यो त नि।
हो र त्यति
मैले एकाल्ना बोकेँ, त्यहाँ पनि जानु भने ट्र्याक्टर कतिखेर आउँछ?
कहाँ
राजा र रानी चाहिँ सँगै ल्याउनु रहेछ, ठिकै हो, यतिको चाहिँ हुनुपर्छ।
लानु सक्नु हुँदैन, त्यहीँ राख्नु।
अल्गो हुनुहुन्छ, सक्नुहुन्छ बा?
पक्रिनु सकिन्छ कि सकिँदैन है?
ल ल ल ल
को नि है दाजुले चाहिँ हो बरु। 1 2 3 गो।
ओहो ओहो झन्नै लगाएर नि भएको
काकाले ल्याउनु भयो।
28,000 निकाल्ने उसकोमा जाइन्न।
बुवा पनि खेल्नु त भएको रहेछ।
खै विदेशी टिकटै मात्रै भयो।
दुई दुई महिलाहरू, ए तिन महिला अनि 3 कि 4
4000
कसले?
पुरुष, 5 6 7 पुरुष पो रहेछ। सबैभन्दा अलिक दर्रोमै पर्नुहुन्छ यता चाहिँ, हो कि होइन देव भन्नु?
त्योभन्दा अगाडि 2-2 हजार ल
यत्रो ल्याउनुहुन्छ भारीहरूले पनि थाहा हुन्छ है साथीहरू।
4000 भन्दा 1.5 लाख रुपियाँ।
अनि त्यत्रो पैसा के गर्दैछ त?
ब्याङ्कमा
को नि त नि?
किन देवलाई दिनुपर्ने थियो कि?
चिनिया छ।
हाम्रो माथिदेखि यति ल्याइरहनु भएछ, सक्नु आँट्नु भएछ यहाँनिर।
सक्नुहुन्छ, हजुरहरूलाई देखाउनु पर्ने हुन्छ नि त। दाल टिप्नु पर्ने, दाल त एउटै पाकेको छैन है। हाम्रो आमा त्यहाँ गनगनिँदै काट्दैछ साथीहरू। सक्नु आँट्नु हरियो न हरियो रहेछ दाल त यो त।
सिन्दुरेतिर फलेको छ अरे त।
खोइ म सोधिनँ, सोधेकै छैन। दुईजना चाहिँ बलवान रहेछ साथीहरू, भारी लगाएको देख्नुभयो होला नि।
मलाई उचाल्नै सक्दिनँ होला फेरि मम्मीले।
यो दिदी चाहिँ अलिक झन् हेर्नु त साथी, यति धेरै के।
मलाई अराउनै सकिनँ अघि ओ दिदी भाउजूले उचालिदिन्छ, अर्को भाउजू।
ए म सके भए हेर्नु
सकिनँ भने उचाल्दिनँ अलिअलि भनेको त झन् बोकेर कुद्यो नि।
यति डह्रो छ नि साँच्चै भनेको दिदी। सक्यो अब डाँडामा सक्नुहुन्छ?
सक्यो होला।
साँच्ची नै आमा चाहिँ दाल भेला पार्नु हुँदैछ। तल यहाँ माथिदेखि तल ओसार्नु पर्ने क्या, अलिक टाइम लाग्छ साथीहरू। पाकेको त छैन आमा, दाल त एउटै पाकेको छैन त। उता चाहिँ नि साथीहरू बाउ छोरा हो नि त नि, सँगै मिलेर दुईजना उयो कुनी लाउने मान्छे पर्नु भएछ क्या।
जिन्दगीभर बस्ने भयो यो भिडियो चाहिँ। घरको दाजुको छोरा पुरै
होइन यहाँ सुन्नु न, दाजु अस्ति विदेश रिटर्न हुनुभएको भए यस्तो गर्नु पर्थ्यो होला भन्नु त, अहिलेसम्म पैसा टकटकी आउने।
योभन्दा साह्रो हुन्छ होला।
त्यही हो, तर पैसा आउँछ त्यहाँ भनेको, यहाँ पैसा आउँदैन, त्यही हो। That's it.
अनि योभन्दा बढी घाम हुन्छ भन्नुभएको होइन?
टन्नै हुन्छ अरे घाम त।
हेर्नु
काका के हो सास बढ्ने दबाई लु भन्नु म दिन्छु, के हो त्यो सास बढ्ने दबाई? तपाईँलाई पनि सास बढ्ने दबाई चाहियो?
बढ्ने दबाई त रहेछ त अनि।
यसले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, दाल पनि उखालेर लाने निर्णय गऱ्यौँ। अनि सो ए ओइ यसले एकछिन काट्नु न, अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ काटिँदैछ धमाधम। ए हाम्रो बुवा आमा कान्छी नाना, ए मेरो दिदी बलवान दिदी,
होइन नि,
के भन्न चाहनुहुन्छ यसो यो काम अराएकोमा दिदी?
दाल छैन, यो लोभे दिकुले सबै उखेल्न यस्तो भागचार मात्रै अलि।
बिथादामा कम्पा फेरि बल छैन, हेर्नु न साथीहरू, म त नकाटी त सक्दिनँ कि, बलै रहेछ।
ओखटीमा
यो बेलामा बल छैन पछि कस्तो हुन्छ होला भन्ने सोच्छु क्या कहिलेकाहीँ। दिदी के भन्न चाहनुहुन्छ यसमा?
बुढी खङ्ग्रे भएर पनि गइसक्यो अब आलडाँडातिर।
मेरो किन बल नभएको होला नि, रिस उठ्छ कि उठ्दैन त्यस्तो हुँदा। यहाँ यता पनि दालै दाल मेरो क्या, कति राम्रो फुल हो, फुलको आँखामा। तर यो के को फुल हो कुन साथीहरू, जोडाउनै सकिनँ हौ, देखाउनु पो पऱ्यो एकछिन रियाक्सन भनेको त।
यस्तो दाल उखेलेर के गर्नु?
ऊ कसैले बोक्नु हुँदैछ, कसैले उसलाई आई दितुवा हो टुक्लो। यहाँ
कसैले भन्दा त हातले छिटो हुँदो रहेछ ल। बल निकालौँ भनेको सकिँदैन खै।
भाउजूलाई सक्दैन कसैले, देवरहरूले साथीहरू यति कुरा लेखेर राख्दा हुन्छ।
चिसो पानी खानुभएको हो कि क्या हो?
कुन दिन भाउजू फुर्काउँदा फुर्काउँदै फुर्किजान्छ र आलडाँडामा दुख्छ है नानी हो।
ऊ बेर छैन भनेर के भन्नु होइन, दरलाई दरै भन्नुपर्छ। म चाहिँ साथीहरू बस्छु एकछिन शीतलमा, गर्मी भयो। खोइ तल तलै हुन त। हो हो छिटो छिटो ए देवर भाउजू ची, देवर भाउजू ची छिटो छिटो कामतिर ध्यान। अरे
एउटा बाघले नखाइ खाइ नसक्ने ज्यान लगेर त्यो कहाँ राखेको?
कहाँ राखे जस्तो लाग्यो?
बाँसघारीमै त लाने हो, तपाईँ पनि सक्नुहुन्छ भने लानु, अनि नसक्ने के फुर्ती लाउनु। सुन्नु न साथीहरू, एकछिन शीतलमा बसेको बाघले खाइछ, नसक्ने ज्यान त राख्नै पर्छ, बाघ खाइसक्छ के हो कसो। अन्त त साह्रै कराई हो, साह्रै कराई खानुपर्ने। मेरो खेतमा के हुँदैछ? कति राम्रो नि यो फुल।
मैले दुईटा नाम्लो लिएको।
ए दुईजना केमा डिस्कस गर्नु हुँदैछ?
नाम्लो
डाङ डाङ डुङ डुङ चाहिँ नगर्नु है ल, मलाई डर लाग्छ। नाम्लोमा काका
त्यहीँ छ है नाम्लो दाजु।
मैले जस्ट के अब चाहिँ साथीहरू आजदेखि हाम्रो खेत बाई बाई। आमको उयो चाहिँ सक्यो
त्यो त सानो डोरी पो थियो त।
सक्यो सक्यो। के भन्न चाहनुहुन्छ? यी पर्खिरहेको छ त राजले।
बाँसघारीमा बस्यो।
साथीहरू यहाँ टक्क अब दिदीबहिनीको पनि हुन्छ नि त, अनि दिनु खोजेको जिन्दगीमा कहिल्यै दाजुले फुल दिनुभएको छैन रहेछ नि।
अब फुल दिने मान्छे नै भेटाइन यत्रो जिन्दगीमा।
अन्त यहाँ म सिकाउँदैछु ल, यसरी अब घोडा मारेर यस्तो दिँदा त हुन्छ नि त, छैन यसबारे।
फुलको हजुर भारी बाँध्दा डोरी चुड्छ र तपाईँले कराउनुहुन्छ भनेर म त यता बसेको।
यो भारी बाँधेको मैले पुगिसक्यो होइन,
आएको भए पो कसैलाई बाँध्नु।
भात खानु मात्रै आउँछ।
ठिक भन्नुभयो, सुन्नुभयो
भात नखाइ त कसले पो बाँच्छ।
भन्नु मजाले। हजुरको नि के हो कसो अलिक सक्यो। म त खुसी छु, यहाँनिर आनन्द फिल भइरहेको छ क्या, मजा फिल हुन्छ है यस्तो हुँदा साथी। मेरै बुढालाई बोकाइकन छोड्नु भएन, माया त कहाँ हुनु त, अर्काको बुढीले कहाँ गर्छ र मेरो बुढा नि।
यस यस, मेरै बुढा त म माया गर्दिनँ भन्ने मान्छेले अघि बाँध्नु पर्दैन।
ओ सुन्नुभयो नि,
होइन, अघि त्यसलाई
सुन्नुभयो
बोक न हौ त्यति।
अनि मेरै दिदी पर्नुभयो, ठिकै हो।
त्यति न
म त पुरा लोट पो हुँदैछ होला भनेको त, यहाँ त फेरि कामले पर्खिरहेको पो रहेछ साथी। यहाँ
एउटा डोरीले मासु तान्नु।
ए
पछि बाँड्नु पर्यो नि लामो लामो।
म त शीतलमा बसेको हपहप भएर साथीहरू। यहाँ हेर्नु, यहाँनिर अब दाल लाएर ल्याउनुहुन्छ हाम्रो यो बाटो यसरी जानुपर्ने हुन्छ जाने। ल साथीहरू ल्याइ पुऱ्याउनु भयो, यहाँ झार्नु हुँदैछ, दाल झार्नुपर्ने हुन्छ नि त सुरुमा, अनि त्यसको बादमा चाहिँ धान उता लानुपर्ने हुन्छ। यसरी यो चाहिँ हाम्रो खबार ल ल्याइ पुऱ्यायो साथीहरू। अब यहाँ राख्नु बाँकी।
अब त डाली चाहिँ खोल्नु पर्छ
ओइ ओइ राम्रो धान ला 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 लुडु
अब त मान्छे नै झार्नु।
बाटो भाइलाई पनि भन्नु कति। अब खानाको टाइममा चाहिँ चटपटै साथीहरू। यस्तो दाजु चाहिँ भुँडी खोलिन्जेलै हुनुभएछ। त्योहरू बल्ल बल्ल थेसर आएर यहाँ धान पनि यहाँ अब चाहिँ उयो लाउनु आँटेको छ। यहाँ थेसर देख्न सक्नुहुन्छ। र यहाँ थेसर लाउने कार्यक्रम धमाधम भइरहेको सूचना। यति धेरै थास थास छ, बल्ल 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 यहाँ दाजुलाई थाहा छ नि, दाजुलाई माथि छ।
अब चाहिँ अन्तिम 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 अवस्था छ, म तपाईँहरूलाई देखाउँछु ल। अहिलेसम्म काम गर्दा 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 आएको साथीहरू सकियो हाम्रो यसपालिको कमाइ। रमाई रमाई सकिसकेको छ यहाँनिर। हाम्रो खेतालोहरू फर्के दाजुलाई छोएर सानो रास बराल भएन यहाँ नै सके देख्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ कान्छी नानाले बनाउनु भएको,
राख्ने ठाउँै छैन।
खाने मान्छेहरूको लागि अब बनाउनै पर्ने हुन्छ नि त। सितन तन्दुरी ए बबाल छ, बबाल छ।
मन्दुरी हो।
कान्छी नानालाई पनि धन्यवाद दिनु।
खै केमा दिने?
रेडी हुँदैछ, नानाले रेडी गर्नुहुँदैछ। सबैजनाले सकिदिनु भयो, त्यसमा म एकदमै धेरै खुसी छु। यहाँ प्रिजले कस्तो छ?
हजुर भन्नु न।
दामी छ? धना प्रिजल आयो नि हौ, होइन त्यहाँ त खेतालो त सुन्नै नि।
ने भुजा त अलिक बजाउ।